महावीर पुनले जुन भ्रष्टाचारी नेताहरूको मन शुद्ध गर्नको लागि ध्यान साधना गर्नुपर्छ। दोस्रो विश्व ध्यान दिवस टुडीखेलमा सञ्चालन भइरहेको छ। ध्यान दिवसको शुभकामना। आज तपाईँले महत्त्वपूर्ण विषयमा कुराकानी गर्नुभयो, जुन ध्यान दिवसको दिन पाठ्यक्रममा ध्यान र योगालाई चाहिँ यो पढ्ने कुरा होइन गर्ने कुरा हो भनेर।
योग ध्यान भन्ने चिज स्कुलमा लगेर किताबमा पाठ्यक्रम विकास गरेर पढाउने कुरा होइन, यो चाहिँ गराउने कुरा हो।
गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुँदा ओसो तपोवनले यसको खाका बनाएर शिक्षा मन्त्रालयमा दिएको थियो। त्यसपछि थन्किएको अवस्थामा थियो। यसले
त्यस्तो किसिमको खाकाहरू बनेर तयार भएको छ भने त्यसलाई उठाउनु पर्यो। अब
मन्त्रीज्यू आफै चाहिँ कतिको आफ्नो ज्यानलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ? हजुर गर्नुहुन्छ।
ज्यानलाई बेसी माया गर्छ, माया गरेन भनेदेखि मरिन्छ क्या।
म पनि विज्ञानको विद्यार्थी भएको कारणले गर्दा अहिले ध्यान तपस्यामा पनि लागिरहेको छु। तपाईँलाई चाहिँ ध्यान, आध्यात्म, धर्म र विज्ञान के लाग्छ यसमा?
यस्तो हो, त्यो सोचाइमा फरक पर्ने हुन्छ। कसैले यसलाई चाहिँ आध्यात्मिक धर्मको रूपमा पनि लिन्छन्, कसैले चाहिँ स्वास्थ्यको लागि पनि लिन्छन्। म चाहिँ यसलाई चाहिँ के ठान्छु भने एउटा जीवनको एउटा प्रक्रिया हो र यसलाई चाहिँ यो सरल प्रक्रिया हो र यसलाई चाहिँ यसलाई प्रयोग गर्यो भनेदेखि जीवन चाहिँ सहज हुन्छ भन्ने कुरा।
भ्रष्टाचार अथवा त्यो जुन भ्रष्टाचार मनको कुरा
जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन, उनीहरूमा घमण्डी छ, लोभ लालसा छ। त्यसैले यस्तो किसिमको लोभ लालसा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, होइन, बन्न पनि बन्ने छैन।
वास्तवमै एकदम सराहनीय कुरा पनि छ। भनेपछि नैतिक शिक्षा र एउटा त्यो खालको स्वच्छ मनको अभाव हो मन्त्रीज्यू।
स्वच्छ मनको अभाव हो। त्यही भएर मैले चाहिँ भ्रष्टाचारलाई कसरी हटाउने भन्ने कुराहरू सोचिरहँदाखेरि, त्यसको उपायहरू खोजिरहँदाखेरि यो चाहिँ योग र ध्यानलाई पनि एउटा उपाय हुन सक्ने चाहिँ आधार देखेको छु।
बोधिसत्व स्वामी आनन्द अरुणलाई कसरी चिन्नुहुन्छ? शिव र बुद्धको देश नेपाल, यसमा चाहिँ उहाँको ध्यान साधनामा 55 वर्ष योगदान छ।
है, विभिन्न क्षेत्रमा उहाँहरूको यो जुन योगदान छ यसले चाहिँ देशलाई चाहिँ विश्वसँग परिचित गराएको छ।
स्वामीजी प्रणाम। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जुन भ्रष्टाचारी नेताहरूको मन शुद्ध गर्नको लागि ध्यान साधना गर्नुपर्छ, नेपालले बेच्न सक्ने एउटा ध्यान साधना र योगा विश्वमाझ पुर्याउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। जुन गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुँदा तपोवनले तयार पारेको योग र ध्यान पाठ्यक्रममा समावेश हुनुपर्छ भन्ने कुरालाई पनि उहाँले साथ दिए जस्तो लाग्यो। तपाईँले कस्तो लाग्यो उहाँको विचार?
एकदम ठिक लाग्यो। उहाँले जुन कुरा गर्नुभयो एकदम सत्य हो। मन्त्रालयमा योगा र ध्यान जुन मैले भने यसको कोही गार्जियन भएन। योगा र ध्यानको लागि पनि एउटा मन्त्रालय हुनु पर्यो भन्ने मेरो आग्रह छ। आयुर्वेदको लागि उहाँ स्वास्थ्य मन्त्रीले हेरिदिनुहुन्छ भन्नु हो, तर योग र ध्यान हामी कहाँ रुन जाने, हाम्रो गार्जियनै बाबुआमा नभएको संस्था जस्तो हो यो।
आफै पनि तपाईँ इन्जिनियर हुनुहुन्छ, विज्ञान पढ्नुभएको र महावीर पुन आफैमा विज्ञान पढ्नुभएको वैज्ञानिक हुनुहुन्छ। धर्म र विज्ञान फरक कुरा हो भन्ने गरिन्छ, तर आज महावीर पुनको वक्तव्य सुन्दा चाहिँ धर्म, विज्ञान, साधना यो चाहिँ लिङ्कअप हुनुपर्छ, यसले चाहिँ सही जीवनशैली अपनाउनलाई चाहिँ सहयोग गर्छ भन्ने खालको वक्तव्य आयो। 11 वर्षदेखि अनवरत रूपमा तपाईँ विश्वमाझका विभिन्न व्यक्तिहरूसँग, राजदूतसँग, सांसदसँग, मन्त्रीहरूसँग भेटेर जुन विश्व ध्यान दिवसको आज दोस्रो वर्ष मनाउँदैछौँ, यो विषयमा के भन्न चाहनुहुन्छ स्वामीजी अन्तिममा?
पहिलो वर्षमै मैले कम्प्युटरमा हेरेँ 8.4 मिलियन मान्छेले चाहिँ मनाएको रहेछ। अब दोस्रो वर्षमा कति मनाउँछन् अब पछि थाहा होला। यो हाम्रो ठुलो सफलता हो। हामीहरूले प्रयास गरेर जुन ध्यान दिवस इन्टरनेसनल मेडिटेसन डेको परिकल्पना नेपालबाटै र ओशो आश्रमबाटै उम्रेको हुनाले हामी ओशो सन्यासीको लागि बहुत गौरवको कुरा हो। 7 दिसम्बरमा यो पास भए पनि यसको अफिसियल डिक्लेरेसन र कुन दिन मनाउने निर्णय चाहिँ 11 दिसम्बरमा हाम्रो ओशोको जन्मदिवसमा भएको हुनाले हामीलाई अझ चाहिँ खुसी लागेको छ।
धन्यवाद स्वामीजी। विज्ञान अध्ययन गरेर आफै पनि वैज्ञानिक हुनुभएका महावीर पुनले ध्यान, आध्यात्म र साधनाको विषयमा।
हाम्रो स्वामीजीले भन्नुभयो यो ध्यान भन्ने कुरा हाम्रो नेपाल, यसको उत्पत्ति स्थान चाहिँ नेपाल हो र यसबाट चाहिँ नेपाललाई चाहिँ विश्व समक्ष परिचित गराउने ध्यान योग नेपालको अर्थतन्त्रलाई सुधार्नको लागि हामीले यसलाई विदेशमा निर्यात गर्नु, किनभने योभन्दा बाहेक अहिले हामीले विदेशमा निर्यात गर्ने प्रडक्ट खासै केही छैन। मैले के देखेको छु भने ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौं किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने, घमण्डीहरूको मनलाई पनि, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा माध्यमको रूपमा देखेको छु। यो ध्यानलाई चाहिँ गाउँ गाउँमा, टोल टोलमा पुर्याउनको लागि सबैले चाहिँ प्रयास गरौँ। तपोभूमिमा बनाउँ। हाम्रो देशमा चाहिँ निमन्त्रणा गरेर नेपालमा पर्यटनको व्यवसाय पनि बढाउन सकिन्छ।